बा, गैरी खेत अधियाँ बनाउला, रोपौला बास्मतिका दानाहरु। जसरी चणाम्म चड्किन्छ बादल अनि बर्सिन्छ रिमझिम झरी, त्यसै गरी च्यात्ने छु धर्तिका पत्रहरु र फलाउने छु बास्नादार मोतीका दानाहरु। आजसम्म सपनाहरु फलाउने बगैचा खोज्दै म अनकण्ठारमा पुगिसकेछु। गरिबले देख्ने सपनाहरु गलत हुँदा रहेछन् बा। हिजो हलो सुम्पिदिएको भए भौतारिदैन थेँ सहरका गल्लीहरुमा। आज बगैचा बिहिन छ सहर, तपाइका सपनाका बिउका दानाहरु फल्दैनन् सहरमा। मैले बाह्रखरी पुरै पढिसकेँ। विश्वविद्यालयले दिएका लब्धांक पत्रहरु बोकेर माले बहर दाउन गाउँ फर्किँदैछु बा। उहिलेको जस्तो जमाना छ भनेर नसम्झिनुहोला। कुनै त्यान्द्रोमा झुन्डिएर ठुला भएका मान्छेहरू त्यान्द्रो बनेर पुर्याइरहेछन् कसैलाई त्यही ठाउँमा। यो देश धनबहादुरहरूको भइसक्यो। धनको प्रतिस्पर्धामा हुर्किरहेछन् संस्कारहरू। अस्वस्थ प्रतिस्पर्धाको भुमरीमा भुलक्कड बनिरहेछ मेरो कलम। एक युगलाई जागिरले खोजिरहेको थियो, आज युग जागिर खोजिरहेछ। म सडकमा बरालिएको होइन, सडक बरालिँदैछ भ्रष्टाचारका गाडीहरू दौडाएर। बा, सबै चिज जानेर पनि भुलेको रहेछु पुर्खाको कर्म। अब तपाईँको बुट्टेदार खुर्पेटो खोजिराख्नु, डिल डिल बज्ने घाँडाहरू पखालिराख्नु, नपत्याए नपत्याउन् गाउँका तरुनीहरू, घुमाउनेछु पुर्खाका कोलहरू, रिटाउनेछु खोलाका घट्टहरू। गुराँसलेको पारी भन्ज्याङबाट पुच्छर हल्लाउनेछ डाँफेले, हिउँका भुवा उडेर आउनेछन् छानामाथि। त्यो पारिलो हिमाल जस्तै अटल रहनेछ जिन्दगीको छाया, र म बाँच्नेछु फेरि एक नयाँ युग बनाएर। त्यसैले बा, म सहर छोड्दैछु।